नमस्ते, म रामजी प्रसाद तिमल्सिना। यही चाहिँ यो अपूर्वको किताब गुणरत्नमालाको तेस्रो पाठ म अहिले चाहिँ भन्न गइरहेको छु। यताउति टुटे फुटेको, यताउति कता कता के जोडिएको खुस्किएको नमिलेको यसो कमेन्ट गरिदिनु होला। यसमा भुलचुक भए माफ पाऊँ। अहिले म सुरु गर्नु है। हिजो अस्ति के अरे दोस्रो पाठमा चाहिँ मैले चाहिँ के गरेको थियो, श्रीनारायणदेखि झारपात तकका जो जो जति छन्, जो जो जति जात छन्, अर्काकै उपकार निमित्त सबले सर्वस्व सुम्पिदिन्छन्। यो सम्बन्धको हामीले चाहिँ विस्तार गरिसकेका थियौँ। अब न्यायले धन बढाऊ भनेर चाहिँ भनिएको छ है। छन् उद्योग जहाँ तहाँ धन पनि आफै कुदी आउँछ, पानीले भरिलो छ पोखरी भने माछा निदै धाउँछ। भाग्य सम्झी गरेन उद्यम भने हेला ठुलो पाउँछ, ढुङ्गाका जडबाघका मुख हुँदो सियाल लत्याउँछ। हेर्नुहोस् है, मुलैबाट नमास्नु ल्याउन पुजी दोबर हुने डोरमा, जेठैमा बिउन लिएर पछि लौ के खाने हो मङ्सिरमा। थोरै सम्पत्तिमै फुरुक्क परिजो गर्दैन उद्योगता, यो त तृप्त भयो भनी धन दिने छोड्छन् उता देवता। एउटै चक्काले त्यो गाडी चल्नै सक्दैन, उस्तै भाग्यले मात्रै त्यो सम्पत्ति मिल्न सक्दैन। जो पहिला जन्मको हो तप र तप उपकार आदि उद्योग हाम्रो, त्यो त यो जन्ममा भो धन र जन दिने दैव बा भाग्य राम्रो। अहिले नै बा भरे बा जति सुख लिनुहोस् सो पुरुषार्थबाट पाइने हो भनी यो दृढ गरी मनमा गर्नु उद्योग र आँट। के आफ्नो देश अनि के छ बिरानो देश, उत्साह जाँगर पराग जो के आफ्नो देश अनि के छ बिरानो देश, जो आँटिलो छ उसलाई सबै स्वदेश। आँटिलालाई सबै स्वदेश हुन्छ। उत्साह जाँगर पराक्रमले डटेर निर्धक्क भई जहीँ तहीँ गरी खान्छ वीर। होइन, अब जसरी पनि खानु पर्यो, गर्नु पर्यो। हाम्रो एउटा मैले यसैमा अलिकति जोडेर भन्न चाहेँ, मेरो एउटी फुपू दिदीले, कानपुरकी दिदी, मकवानपुर बसाइँ गई, खोलाले बाढी लगेछ सबै, र जङ्गलमा एउटा बच्चो यहाँ बोकेर हौँसे लिएर बुटो एउटा हातले समातेर मकै मुखमा हालेर खुर्पाले त्यस भिरमा मकै पहिला त्यो झाडी फाँडेर डढेलो लाएर अनि त्यसरी त्यो बच्चा बोकेर खुर्पाले ठुङ्गेर मकैको गेडो मुखमा हालेर मुखले मकैको गेडो हालेर एउटा हातले बुटो समाएको छ, अर्को यहाँ पिठ्यूमा बच्चा छ, त्यसरी कमाएर पनि खानुपर्ने। मेरी फुपू आफैले फुपूले भन्नुभएको छ यो कुरा है। अब वीरले जसरी पनि गरी खान्छ नि त वीरले। अनि अब व्यवहारमा नभई नहुने गुण, नौ गुणहरू। आफ्नामा सजिलो दयालु, अरूमा छटु छुच्चामा हुने, प्रेमी सज्जनमा निसापी नृपमा विद्वानमा निहुरने, नारीमा चतुरा बलिष्ठ रिपुमा राख्ने बडामा क्षमा, जसमा छन् यति, जसमा छन् यी कला उही, जसमा छन् यी कला उही जहीँ तहीँ मानिन्छ संसारमा। उद्योग लागेको मानिस दुःखदेखि डराउँदैन, उद्योगमा लागेको दुःख डराउँदैन। कतै खाली भुइँमा कति पलङमा सुत्छ सुखले, कतै ढिँडो रोटी कहीँ खिर मिठो खान्छ मजाले, कतै मैला थाङ्ना कहीँ छ पहिरन दिव्य तनमा, मनस्वी उद्योगी सुख र दुःख मान्दैन मनमा। हेर्नुहोस् है, लक्ष्मीको वास कहाँ हुन्छ? बिना पैसे उक्ले कति शिखरमा मान धनका, धनै धेरै नभई नभई कति बनिसके कौडी भरका, धनै धेरै भई भई कति बनिसके कौडी भरका। जता उद्यम उत्साह बल छ उतै धाउँछ धन, सुकेका जङ्गलमा मृग बस्न मान्दैन रहन। सुकेका जङ्गलमा मृग सहज मान्दैन रहन। रहन्छ त जङ्गल नभएको ठाउँमा मृग के बस्थ्यो भने यो यस्तो छ। अब आफ्नो दुःख जहाँ तहीँ नपोख भनेको छ, हेर्नुहोस् जताततै आफ्नो दुःख पोख्नु हुँदैन, काम लाग्छ। अब यो काका कुलको सरी एकाका कुलो सावधान मनले एउटा कुरा सुन यता, आकाशैभरि मेघ छन् तर सबै छैनन् एकै नासका। कोही छन् पानी दिने र कोही नदिने, कोही गर्जने मात्र हुन्, जो जो पर्छ अगाडि त्यहीसित नरो जानेछ व्यर्थै वचन। ल हेर्नुहोस् हो, धक्का नलागिकन प्रकट केही पनि हुँदैन। धक्का नलागी केही प्रकट हुन्छ? अलिकति केही नलागिकन यहाँ नठोसिकन त्यहाँ त्यो ठाउँमा औषधि लाइँदैन, लाइन्छ लाइँदैन। घाउ नलागी त्यो ठाउँमा उपचार गरिँदैन भने जस्तै न सीता हरिन्थे न रामै सुरिन्थे, न बाली सुलिन्थ्यो न बाँदर झुमिन्थे, न सागर तरिन्थ्यो न लङ्का जितिन्थ्यो, नठोसी अगुल्टो किन अग्नि बल्थ्यो। हरेक कुरामा ठोस्नु परेन। सबैले सबैतिर सबैको आफ्नो ठाउँमा यसो गर उसो गर यसो गर त्यसो नगरी हुँदैन, यहाँ कहाँ के कसो भनेर सबै नठोसिकन कुनै कुरा पनि हुँदैन। धनको सती घनको इज्जत रसातलतिर जत गई घोप्टियोस् पाजी जात, फुटोस् खप्पर दयाको जब तब पनि मन टिउन भिरबाट। अहिले लागोस् डढेलो यिनी गुणहरूमा धन मिले भो मलाई, जसका खातिर सारा गुणहरू पनि ती गर्छन् हाई हाई। उद्योग सिद्ध नभएमा सन्तोक मान है, उद्योग सिद्ध नभए सन्तोक मान। कसरी? पत्नी शीलवती र पुत्र गुणिलो मालिक मुख, प्रेमी मित्र दाजुभाइ सजिला माता पिता सन्मुख। आम्दानी धनमा र छैन मनमा कण्ठ पारे सदा, राम्रो रूप जान मेला जुलामा पाइन्छ भाग्य छँदा। भनेको सबै मिले आउनु पर्यो, बाउ आमा छोरा बुहारी नाति नातिना होइन, दिदी बहिनी सबै मिलेको चाहिँ नि भाग्य नभइकन पाइँदैन। अब कसैको श्रीमान मिल्दैन, कसैको श्रीमती मिल्दैन, कसैले केही हुन्न, कसैले केही मिले आउँदैन। त्यसमा राम्रो मेलजुल पनि चाहिँ भाग्यले मात्रै पाइन्छ, नत्र खालि झगडा वाद विवाद मात्रै हुन्छ। लेखेको जति लेखेको आफ्नो ललाटमा धन अघि धेर थोर जो दैवले, त्यही मिल्नेछ सुमेरु माथि बसबा घरभित्र बा मोजले। तस्मात् धीर रहु, तस्मात् धीर रहु वृथा धनिकका सामुने नझुक्ने गर, कुवामै भर बा समुद्र भर बा लो जल मिल्छ लोटै भर। भाँडो ल्याएकै छैन, ठुलो भाँडो ल्याएकै छैन भने कहाँबाट पाउनु? जस्तो भाँडो छ त्यत्रै मात्रै पाइरहेछ, जति भाँडो छ नि त्यति मात्र पाइन्छ, अरू पाइँदैन है। यसले भनेको बने पछि मिल्छन् सहजसित मनमा फिकैका फल, नदी पछि बग्दैछ हिउँसरीको शीतल जल, बिछौनामा लागि बटुल कमला पात रुखका, सहन्छौ दैलामा किन धनिकका गाली रिसका। यो पृथ्वीभरि अन्न फल्दछ जति सम्पूर्ण आफ्नै रहोस्, सारा भूतलको सुवर्ण जति हो आफ्नै खटनमा रहोस्। पृथ्वीभरि जति नारी सुन्दरी हुनु सारा ती आफू नै हुनु, यो मन तैपनि तृप्त हुन्न नि सके सम्झेर शान्ति लिनु। सारा ऐश्वर्य भए पनि मानिसको चित्त बुद्धो रहन्छ। मूर्खलाई रिझाउन सकिन्छ त? कस्तै गरे पनि सकिँदैन है।
आज घोटेर प्यायो प्यायो प्यायो, भोलि उस्तै हो। एउटा कानबाट सुन्छ, अर्को कानबाट उडाइदिन्छ। हुन्छ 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 गर्छु हजुर, आउँछु हजुर, गर्छु हजुर, यस्तो हजुर उस्तो हजुर भन्छ हुन्छ, छैन। अगाडि सामुन्ने भयो गर्छ अनि छैन, एउटा कानबाट उठ्यो अर्को कानबाट उडाइदिन्छ। बालुवा बरु तेल खुब बदले पेले कतै आउला, चर्का घाम चुसी चुसी बरु कतै पियास मेटिएला। मुसाको सिंह मिलला बरु कतै संसार घुम्ने गरे, मिल्ने छैन परन्तु मूर्ख कोही रिझने छैन परन्तु मूर्ख प्राणी देऊ परन्तु मूर्ख कहिले हृदय न कसतै गरे। अब मूर्खलाई फेरि उपदेश फलै छैन, मैले भनिहालेँ फल छ त, सुन्छ सुन्छ सुन्छ, हस् हुन्छ हुन्छ भन्छ, अनि अब उठेर हिँड्दा ऊ अर्कै हुन्छ। गोहीका मुखमा पसिकन पनि सक्ला बरु नेसेकन, पानीमाथि कुदेर सागर तरी सक्ला बरु पार हुन। जिस्क्याइकन सर्प राख्ला शिरामा सक्ला बरु कोही जन, सक्ने छैन परन्तु मूर्ख नरको मनलाई सम्झाउन। औषधि पनि छैन त्यसको, जति घोटेर प्याए नि जे गरे त्यसको औषधि पनि छैन। आगाको जलघामको र जलको छाता लुगा शीतको, तिखो अङ्कुशको हात्ती र लौ र भैँसी गधा गोरुको, गर्मीको जलवायु मन्त्र विषको बत्ती अँधियाराको, सबको औषधि दैवले रचिदियो बिर्सेछ है मूर्खको। सज्जन र दुर्जनका चिन्ह। दोषैलाई गराई सद्गुण सके बोल्छन् गतिला जन, दोषैलाई सद्गुण गराएर बोल्छन् गतिला जन। अर्काका गुणलाई दोषित गरी फैलाउँछन् दुर्जन। एउटा कुरो पायो भने अर्को थपो अर्को थपो अनिखेरि फैलाइदियो। नुनिलो जल मेघले लगी मिठो पारेर बर्साउँछन्, आलो दुध पुगेर सर्पहरूले साक्षात विषय पार्दछन्। दुष्टका लक्षण। दया नगर्नु कतै झगडिनु बिना कारण, पराया धन नारीमा रहनु लुब्धा भई यो मन, क्षमा नहुनु सन्तमा गरिबमा र आफन्तमा, यी दुर्गुण ढुँडौँ भने सकल मिल्छन् दुष्टमा। नाना विषय। लज्जा भएपछि गहना के हो, विद्या भएपछि धन के हो, कप्टी जो हो सर्प उही हो, मतलबी बन्धु यही आगो हो। क्रोध यही हो पक्का शत्रु, धर्म सबैको साथी हो, साथी हो। माता शरीरको औषधि छैन, मित्र पतिव्रता पत्नी हो। आयु बढाउने यति 8 काम छन्। ए अल्छाइ नलिनु उभि नरहनु निद्रा नधेरै लिनु, जस्तो अन्न जहाँ जहाँ जतिसुकै होइन, अल्छी भइरहँदा पवित्र नहुँदा आचार छाडिदिँदा, जस्तो अन्न जहाँ तहाँ जतिसुकै बेला मिलोस् खाइँदा, अभ्यास सूत्री र शास्त्रको नगरिँदा चिन्ता र सुर्ता लिँदा, आयु घट्दछ मिल्छ झटपट सके संसारबाटै बिदा। काम र क्रोध र लोभलाई त्याग। सुन्दरी जनका छल जालमा जो नर बेरिन पुग्दैन, क्रोध डढेलो दन्कन लाग्दा जो जन रन्कन लाग्दैन। मधुरा मधुरा भोग मिलेका जो नर पर पर तर्किन्छन्, उस्ता उस्ता धीरा नरले सारा जगतै बसमा गरिदिन्छन्। बसमा गर्ने पनि छ है। ए मानै ब्रह्माण्ड हो नखोज कहिल्यै यो मानदेखि डर, यसलाई विष झैँ घृणा गरी परै, यसलाई विष झैँ घृणा गरी परै तर्केर बसिने गर। अर्कालाई गर खुब मान मनी त्यो आफू नखोजिने गर।
यस्तो गर्नु र झन् मिल्नेछ बढता तिम्रो सधैँ आदर। सम्पत्तिको सुरु। अब मन परात्मातर्फ फिर्का त बुद्धि, धन धन भनी हिँड्ने छाडिदे यो कुबुद्धि, हैन? जति धन मिली गएको तर्क तेरो जति थियो, खुसी रहु किन थोरै कर्मले धेर धन मिल्थ्यो। धनिक बनु म ठुलो भई बसौँला त भन्लास्, तर ऐत छ यसमा लोभ दोटै बिगार्ला। अधिक धन हुनेहरूको दुर्दशा हेर्न जान, कति रहेछ डर शङ्का वैर चिन्ता र हैरान। धन तन धन तन धन सुत सारा बन्दादि सारा, कति दिन रहे हुन को छ यसको सहारा। कसरी किन म आए जानु पर्ने कता छ, कति चिजसँग जाला यो सबै बुझ्नु पर्छ। धन र जन जवानीमा भरोसा गरेर मम मम भनी गर्छस् किन अहङ्कार धेर। यही वरिपरि घुम्छन् काल भोका सिकारी, कहीँ तकन नखाउन् बाण हानेर मारी। असली घर छ अन्तै खाली रित्तै छ अहिले, अब उसो घरमा गई गई बस्नु पर्ने छ तैँले। उही पनि यहाँकै झैँ भोक लाग्ने छ भाइ, शिव शिव पछि खाने के छ तेरो कमाई। ल हो, यहाँ बस्यो, घर बनायो, जग्गा किन्यो, घडेरी किन्यो, यस्तो गरो उसो गरो, बजार परिवार हेरो, यसो गरो उसो गरो, यहाँको यी मात्रै भयो। अब उता गएर खाने के त हो, खै के राखेको छ त? ल छैन, उता गएर खाने त छैन, अब के खाने हो? त्यहीँ गएपछि थाहा होला। यो संसार अपार हो बुझिसके आफ्नो यहाँ के छ र। पत्नी पुत्र शरीर सम्पत्ति सबै छन् ईश्वरैका भर। मेरो भन्नु वृथा छ कर्म गतिले चौरासीमा डुल्दछ। मेरो यो यति हो भनेर बिचमा व्यर्थै कति झुल्दछ। यस्ता जन्म बिते हुनन् अघि कति उद्योग भो कति, पत्नी पुत्र शरीर दौलत भए जन्मै पिछेका कति। आफ्नै त्यसवती भने किन छुटे अहिले म एउटै किन? तस्मात् केही पनि छैन आफ्नो वर्षमा यही सोच रातो दिन। कस्तो चाहिँ नि मिठास स्वर, अर्ती कस्तो मिठो अर्ती दिएको छ है। पश्चाताप, पश्चाताप पछुतो। गरे वेदको पाठ हरदम न मैले, न वेदोक्त सत्कर्म थामे क्रमैले। गरौँला गरौँला नि भन्दै म आए, बिना कामले आयु मैले बिताए। न वेदान्तमा धर्मका शास्त्र हेरे, बडाले भनेको न त बात टेरे। न विद्या कमाए न भक्ति बढाए, बिना कामले आयु मैले गुमाए। न निष्काम भई धर्ममा चित्त लाए, न कुनै कुरा देवताइमा चढाए। न केही पाप चन्द्रायणैले घटाए, बिना कामले आयु मैले गुमाए। न संसार सार वा दोष खोजे, न वैराग्य वा रागमा एक रोजे। न कान्ता र शान्ति कुनै हात लाए, बिना कामले मैले आयु गुमाए। न सत्सङ्गमा काल मैले बिताए, न एकान्तमा गई समाधि लाए। न मनलाई रोकेर भित्रै जमाए, बिना कामले आयु मैले गुमाए। न योगी महात्मासँग बस्न पाए, न सेवा गुरुको पुरा गर्न पाए। न माटा हटाए, न धर्मै चढाबाट बचाए, बिना कामले आयु मैले गुमाए। न सुर्ता अहङ्कार चिन्ता धपाए, न शङ्का ऐरिस लोभै हटाए, न यो चित्तमा दोष सारा छुटाए, बिना कामले आयु मैले गुमाए। न माता पितालाई आनन्द पारे, न पुर्खा अघिका सबलाई तारे, न गई तीर्थमा बस्न हरदम रुचाए, जगन्नाथ हाजको चाल पाए। अनि त्यस घडीमा आएर चाहिँ यस्तो विलाप,
मिसिन बिग्रियो हो, मिसिन बिग्रियो हो।
खोइ
अघि लाउँदा पनि भएको थिएन, आज पनि भएन। अस्ति पनि पछि के भएर भएछ।
मलाई त थाहा भएन, हेर्नुपर्छ अहिले। तत्त्व विचार। अब 100 तत्त्व विचार हेर्नुहोस्, तत्त्व विचार। हे नारायण विश्वरूप भगवान आनन्दका मालिका, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक, नित्य ज्ञान निधि सनातन हरे श्री शेषयादि विभो, हाम्रा दण्डवतै प्रणाम कृपया स्वीकार गर्नुहोस् प्रभु। चारै वेद जुटी बयान जसको गर्छौ भनी गई डटे, रति अन्त्य नपाई रूप गुणको लाटा सरी भई हटे। ब्रह्मा शेष गणेशको पनि जहाँ बोली भए बेपता, हामी मानिसले बयानु गर्नु यो त कता हो कता। परमेश्वरको सेवा यस्तै नै हुनुहुन्छ तैपनि जति बेला ती विद्या छन्, अभ्यास श्रुति र भक्ति कीर्तन सदा गर्दै रहु भन्दछन्। तस्मात् कीर्तनले तथा मननले अभ्यासले वर्णन, लागौँ गर्न डटौँ पछाडि नटौँ हामी पनि दिमन। वैराग्य नभई मुक्ति पाइँदैन, वैराग्य नै हुनुपर्ने रहेछ। ज्ञानी खुब बनोस् भक्ति रसमा डुबोस् भित्रै तका, अभ्यास श्रमले गरोस् नचुकी एकाग्र भई वर्षका। वैराग्य व्रत तीव्र छैन त भने कस्तै गरे तापनि मिल्दैनन् अधिकार मुक्ति मुखका कच्चै रहन्छन् तिनी। मुक्ति सुखका, शरीर सुखका मिल्दैनन् अधिकार मुक्ति सुखका कच्चै रहन्छन् तिनी। मुक्तिका छन् तीन साधन यिनलाई हत्याइ लिनु, आत्मा चिन्नु र भक्ति गर्नु मनमा वैराग्य तीखो हुनु। हिरा हार मणि दिव्य रमणी साम्राज्य मिल्दा पनि सम्झन्छन् अति तुच्छ जो बुझाउ नै वैराग्यका हुन् धनी। ती जम्मैलाई पनि तुच्छ, परधन लोष्टवत होइन, परधन लोष्टवत भन्यो भने अब वैराग्य होइन्छ। अब त्यसो गरेर पनि फेरि यो सृष्टिमा चलेन। त्यसो त अब त्यसो गरेर त वनमै गएर एउटा कमण्डलु लिएर वनमै गएर चाहिँ नि मजाले त्यहीँ झारपात कन्तमूल खाएर बसे मात्रै हो। यो सृष्टिमा भएर त्यसो गर्छु भनेर सुख पाइयो। पहिला पढ्दै ठिक भयो, त्यहाँबाट केटाकेटी भए रमाउँदै ठिक भयो, बिहे गरे त्यत्तिकै भयो, बच्चा जन्मियो, अतिको लालन पालन पोषण पाषण पढाउ यताउति गरेर गर्दाखेरि त बेरिएन यो त्यहाँनिरमा माकुराको जालोमा जन्जालमा घुमिरहेको घुमिएन। अब त्यो भनेर पनि भएन फेरि। तृष्णा र ममता अति अहमता। मेरो यो भनिने अनि म भनिने जे जे छ संसारमा, फस्रो हो सब यो क्षणैभरि छ यो केही छैन आखिरमा। तृष्णा जो यिन चिजमा छ गहिरो पासो उही सम्झनु, त्यो पासो नचिनाई शान्ति सुखका आशा वृथा हो लिनु। त्यो पासो त छिनाउनु पऱ्यो नि त, त्यहाँ जानलाई पनि त्यो पासो छिनाएर जानु पऱ्यो, त्यसै जानु सकियो। हाम्रो शरीर चाहिँ नि कस्तो हो? केले यो शरीर बनियो बनियो, केले यो बनियो शरीर के शील बासा छ, यसमा आफ्नो खटन छ छैन, यसले के लाभ मिल्ने रहेछ। सारा यी विषयादिको र यसको सम्बन्ध कस्तो रहेछ, यस्तै खुब विचार हरदम गरे तृष्णा यसै गल्दछ। यो शरीर केले बनेको? नारीका ऋतुकाल बाद नरको सम्भोग लीला हुँदा निस्किएका रजवीर्यबाट बनियो केही कालमा बुधबुधा। फेरि मासु नसा गिरी रगतको डल्लो हुँदै जम्न गयो। जीवात्मा उसभित्र कर्म वशले घुस्रिएर देही भयो। गर्भवासका क्लेश। माताका अति साँगुरो उदरमा यो जीव गैठे लिनु, विष्ठामूत्र खकारमा गुडुलिँदै साल्लालमा जेलिनु, हरदम पिल्सिनु पेटका उदुमले किराँतीले टोकिनु, 9 महिना तक घोर कष्ट सधैँ त्यही गर्भमा रोकिनु। जन्मेको बेला क्लेश। यस्तै दुःख सहेर बल्ल जब पैदा हुने कालमा तेस्रो भो यदि जन्मदा शिशु भने मिल्ला महाकालमा। छुराले उही रेटी रेटी टुकुरा पारेर तान्नु परे, उस बेला उस जीवको दुःख उहाँ को भन्न सक्ने हरे। पैदा हुँदाका क्लेश। भइगयो जन्म सिधै भने पनि यसै त्यो साँगुरो योनिमा पर्दा छिर्नु प्रसुति वायु बलले धक्क्याउँछन् जोर्नीमा। धक्काको मलदेहमा परन गई जो क्लेश होला उहाँ सक्ला को र बयान गर्न उसको फर्केर आई यहाँ। अब जन्मेपछि त सुख हुनुपर्ने हो। आयो बाहिर बल्ल बल्ल र पनि त्यो यो घोर संसारमा आदि व्याधि वियोग शोक झगडा कापर्न गोधारमा। आफ्नामा अनि आफूमा जति विपद दारिद्र्य पर्दामा भोग्नु झन्झट पर्छ ती दुःख सबै भन्दा कहीँ नै छन् कहाँ। यो 84 प्रकारका योनिहरू, 84 प्रकारका हुन्छन् यो योनिहरू। यो संसार अपार सागर हुँदा गाह्रो छ पारै हुन, नाना योनि मनुष्य पन्छी पशुका 84 लाखौँ जन। आफ्नै कर्म त आफ्नो बन्धन हुँदा यो जीव लज्जा हुँदो, हरदम क्लेश सहेर योनिहरूमा घुम्दो छ डुल्दो छदो। 84 लाख योनिमा मनुष्य जन्म नै उत्तम हो। एउटै मानिस देह छ बढिया 84 लाखौँ बिच, योभन्दा पनि धन्य उच्च कुल हो आचार छन् मुख्य छ। त्यो हो झन् बढिया विचार छ जहाँ झन् धन्य विद्वान कुल, साह्रै उत्तमता छ वेद पढ्ने आचारवानको कुल। मनुष्य जन्मको प्रयोजन ज्ञान सिक्नु हो। पाओस् उच्च कुलीन देह त पनि आत्मा अनात्मा कर चिन्ने यत्न देहको छेडी कता जान्दैन हो जो जन। कस्तै त्यो चतुरो सिपालु गुनिला विद्वान भनियोस् तर व्यर्थै आयु बितेर जान्छ उसको रोला पछि धर धर। आयु त साह्रै महँगो छ त, सस्तो आयु होइन। नाना कोटी असर पिलिकन कतै कस्तै ढुँडाउँदा पनि एकै छिन एकै नै छिन बा पलाभरि पनि यो आयु पाइन्न नि। पाइन्छ एक मिनट एक सेकेन्ड, एकछिन मात्र पखाउन भनेर मिल्ने होइन। आयो टपटी बु लगाउ मिति पुग्यो, टारेर टर्दैन। यस्तो हाय अमोल आयु यसरी सारा वृथै गयो भने योभन्दा अति हानि यो जगतमा हाहाहरू के हुने। साथीहरू, अब आजलाई यो तेस्रो पाठ यहीँ समाप्त गर्दै अब अरू अर्का दिन अर्को अरू पाठबाट अगाडि बढ्दै लैजानेछु। यो किताब नसकेसम्म म यसरी पाठ पाठमा विभाजन गरेर लाँदैछु। सबैले हेर्नुभएकालाई पनि अब के के भयो कसो भयो हेर्नुभएकाले चाहिँ अब यताउति त्रुटिपुटी कहाँ के भयो सच्याएर हेरिदिनु होला, भनिदिनु होला के के कहाँ के के भयो, भुल सुधार के भयो। अब नहेरेकालाई पनि एकदम घत्तो लाग्दो कुरा छ, बसेर यसो हेर्ने सुन्ने गरौँ र यसको योलाई चाहिँ सब विचारमा हामीले लियौँ भने सारा कर्महरू पनि, राम्रा कर्महरू पनि हाम्रो आउँछन् जान्छन्। अरूलाई पनि भन्ने, आफूलाई पनि भन्ने, अगाडि बढाउने चाहिँ लक्ष्य मैले यो किताब हेरौँ। अब यहाँ यस्तो छ, यो किताब मैले हेरेँ, हेरेँ, एकचोटि हेरेँ, दुईचोटि हेरेँ, हेरिसकियो। अब यो बाहिर भित्र मात्रै रह्यो, बाहिर त प्रचार भएन नि। सुनेकालाई पनि, सुनेकाले त अब यो हेरे यताउति भयो, हेरेकाले त अब ठिकै भयो, नहेरेकालाई त भयो नि। सबै हामी सबैलाई भयो भनेर चाहिँ मैले यो मलाई यस्तो विचार आएर मैले यो चाहिँ तपाईँको पार्ट पार्टमा चाहिँ नि प्रसार गरेँ। अब मैले आफूले कथ्या चाहिँ होइन, यो कथेकालाई चाहिँ मैले प्रसार झन् अगाडि बढाइदिन खोजिरहेको छु। यसमा साथ सहयोग साथीहरू भाइसित नमस्कार, धन्यवाद। हरे राम हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे मेरा राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। जय हो।